अब यो म्युचुअल इन्डक्टेन्स सोधिरहेको छ हैन, के भनिरहेको छ, दुईटा कोइल छ, यिनीहरू चाहिँ कन्सन्ट्रिक छन् भने जस्तो यो एउटा स्मल कोइल छ भने अर्को बाहिर के छ, अर्को कोइल छ र यिनीहरू दुईटाको रेडियस कति छ, यसको 5 cm 0.05 metre अनि बाहिरको 0.1 मिटर, डाइरेक्ट मिटरमा लेख्दै। र दुईटाको यसरी कोएक्सियल्ली प्लेस छन् भने यिनीहरू दुईटामा डेभलप हुने म्युचुअल इन्डक्टेन्स यम कति हुन्छ निकाल्न भनेको छ। त्यसको लागि हामीलाई N1 भनेको 1000 टन्स मानिदिउँ, N2 भनेको 2000, R1 भनेको 0.05 मिटर, R2 भनेको 0.1 मिटर। अब यसको डाइरेक्ट फर्मुला लाउँदा नै हुन्छ। हाम्रो म्युचुअल इन्डक्टेन्स कोएक्सियलको लागि के हुन्छ त, mu naught N1 N2 pi R1 square by 2R2 हुन्छ, जहाँ चाहिँ R2 भनेको ग्रेटर देन R1 हुन्छ। तर यो कसरी आयो त्यो पनि हामी हेर्छौँ, त्यो पनि हामी हेर्नेवाला छौँ। हामीले के गर्छौँ, ठुलो कोइलले गर्दाखेरि सानो कोइलमा म्युचुअल इन्डक्टेन्स निकाल्छौँ हामी। हुन त सानोले गर्दा ठुलो कोइलमा नि म्युचुअल इन्डक्टेन्स हुन्छ, त्यो चाहिँ के हुन्छ, दुइटैमा हुने म्युचुअल इन्डक्टेन्स बराबर हुन्छ प्रिन्सिपल अफ रेसिप्रोकालिटी अनुसार। तर हामीले सानोबाट ठुलोमा निकाल्न सकिँदैन, किनकि यो सानोमा म्याग्नेटिक फिल्ड नन युनिफर्म हुन्छ। त्यही भएर हामीले सधैँ ठुलोलाई प्राइमरी मान्ने, सानोलाई सेकेन्डरी मानेर हामीले गर्नुपर्ने हुन्छ। अब यो ठुलो भनेको त एउटा सर्कुलर कोइल जस्तो हो, यसले गर्दा फेरि बन्ने म्याग्नेटिक फिल्ड भनेको कति हुन्छ त, सर्कुलर कोइलको लागि mu naught NI by 2R हुन्छ। अब यो N2 छ अनि यसको रेडियस कति छ, R2 छ। यो त यसले डेभलप गर्ने म्याग्नेटिक फिल्ड भयो। अब यो यसमा फ्लक्स चेन्ज भएर पो यसमा चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। भनेपछि यसको लागि फ्लक्स भनेको के हुन्छ त, यसको आफ्नो number of turn N1, magnetic field, त्यसले गर्दा एरिया आफ्नो फ्लक्स भनेको यो भयो। भनेपछि के हुने भयो, mu naught N1 N2 I A by 2R2 भयो। अब अर्को कुरा हामीलाई के थाहा छ, फाइ भनेको फेरि के हुन्छ, यम इन्टु I हुन्छ। भनेपछि यम भनेको फाइ बाई I भयो। कति आयो त, mu naught N1 N2 IA by 2R2 I आयो। आई कटियो। अब एलाई के लेख्न मिल्छ त फेरि, mu naught N1 N2 pi I1 square by 2R2 हुन्छ, जहाँ R2 भनेको ग्रेटर देन के छ, R1 छ। भनेपछि अब फर्मुला लगाइदिउँ, कति आयो त, 0.09 0.9 हेनरी आयो। A coil of 100 tons, each of area 2 into 10 to the power minus 3 meter square, has a resistance of 12 ohm. It lies in the horizontal plane in vertical magnetic field. जसको डेन्सिटी कति छ, 3 into 10 to the power minus 3 weber per meter square. What charge circulates through the coil if its end are short circuited and coil is rotated through 180 degree about its axis भनेको छ। कस्तो भनिरहेको छ भने हैन, हाम्रो चाहिँ एउटा कोइल छ जसको 100 नम्बर अफ टर्न छ अनि यसको एरिया चाहिँ कति छ, 2 into 10 power minus 3 meter square छ र यो चाहिँ होरिजेन्टल प्लेनमा चाहिँ लाइज गर्छ भनिरहेको छ। जस्तो भर्टिकल म्याग्नेटिक फिल्डहरू यसरी छन् भने, यो भर्टिकल म्याग्नेटिक फिल्डहरू भने हाम्रो चाहिँ कोइल चाहिँ यसरी छ, एउटा मात्रै कोइल छ भने सपोज गरौँ मैले चाहिँ 100 टर्न छ तर यसलाई के गर्यो भने यसको डायमेट्रिकल एक्सिसबाट यसलाई घुमाएर 180 डिग्री घुमायो। 180 डिग्री घुमाएर 180 डिग्री घुमाउँदा त यसबाट पास हुने फ्लक्स त चेन्ज हुन्छ। त्यो फ्लक्स चेन्ज हुँदाखेरि के हुन्छ त, यसमा इएमएफ इन्ड्युस हुन्छ र त्यो इएमएफ इन्ड्युस हुन्छ र यो सर्ट सर्किट गरेको छ भनेपछि कोइल त कम्प्लिटेड छ। कोइल कम्प्लिटेड भएपछि के हुन्छ, करेन्ट पनि डेभलप हुन्छ। अब त्यो करेन्ट डेभलप हुन्छ, त्यसपछि हामीलाई चाहिँ कति चार्ज चाहिँ त्यहाँ सर्कुलेट हुन्छ भन्ने कुरा सोधेको छ। यसको लागि पहिला गिभन लेखेर सो गरौँ। पहिला गिभनहरू लेखौँ। गिभन दिएको छ हामीलाई, डाइरेक्ट फर्मुलाबाट गरे नै हुन्छ, लोजिकल्ली जाँदा पनि मिल्छ, तर डाइरेक्ट फर्मुला के हुन्छ भने चार्जको फर्मुला भनेको change in flux divide by resistance हुन्छ हैन, change in flux divide by resistance हुन्छ। यो कसरी आउँछ भन्दाखेरि हाम्रो इएमएफ भनेको त के हुन्छ, minus d phi by dt हो। म्याग्निच्युड मात्रै लिँदाखेरि डी फाइ बाई डिटी हुन्छ हैन। अब फेरि हामीलाई अर्को कुरा के पनि थाहा छ, करेन्ट भनेको फेरि के हो त, ई बाई are हो।
अनि करेन्ट भनेको क्यू बाई टी हो, ई भनेको फेरि के हो? डिटी भयो, d phi by dt into R भयो, डिटी डिटी काट्यो, क्यू कसो के आयो त? डी फाइ बाई are आयो। यो चाहिँ हामीले चेन्ज निकालेर चाहिँ डेल्टा टी लेखिरहेछौँ एउटैको कुरो, यसरी चाहिँ यो आयो। अब चाहिँ हामीले डाइरेक्ट यो फर्मुला लाएर गर्दा हुन्छ। अब चेन्ज इन फ्लक्स कसरी निकाल्ने त? यहाँ हाम्रो कोइल चाहिँ के भएको छ, 0 डिग्रीदेखि 180 डिग्रीमा टर्न भएको छ। भनेपछि हामीलाई चेन्ज इन फ्लक्स निकाल्नको लागि के गर्नु पर्यो, एकचोटि एनबिए कस 0 राख्नु पर्यो, एकचोटि एनबिए कस 80 राख्नु पर्यो र तिनीहरू दुइटाको डिफ्रेन्स चाहिँ निकालेर चेन्ज इन फ्लक्स निकाल्न सकियो। अब चेन्ज इन फ्लक्सको भ्यालु निकालेर Q equal to change in flux by R गरेपछि के आउँछ त? हाम्रो charge circulated through the coil आउँछ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यो न्युमेरिकल गर्न सकिन्छ।